नमस्कार, हाम्रो यस राष्ट्रिय सवाल अभियानको तर्फबाट हाम्रो नियमित अन्तरसंवाद कार्यक्रम अन्तर्गत आज दिनभर भएका विभिन्न राजनीतिक, सामाजिक र आर्थिक विषयहरूको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आज हामीले प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको विषयलाई प्रमुखताका साथ चर्चा गर्नेछौँ। चर्चाका लागि मैले श्याम दाईलाई स्वागत गर्दै प्रतिनिधि सभाको बैठक श्याम दाई आज बस्दै नबसी स्थगित भयो र त्यो बैठक चलाउनका लागि सत्तापक्ष, विपक्ष र सभामुख स्वयं आफैले भरमग्दुर प्रयास गरे, तर प्रयासको रिजल्ट हात लागेन। यो रमाइलो कुरा के छ भने झन् विपक्षीहरू गृहमन्त्री रमेश लेखकको राजीनामाको कुरालाई लिएर झन् आक्रामक बनेको देखिएको छ। आज विपक्षी दलहरूको बैठक सिंहदरबारमा बस्यो, नेकपा माओवादीका अध्यक्ष प्रचण्डको अध्यक्षतामा, र त्यहाँ के कुरा निर्णय र छलफल गरियो भने 2064 सालदेखि गृहमन्त्री जो जो बनेका छन् यो भिजिट भिजा प्रकरणमा त्यहाँदेखि नै छानबिन गरौँ, एउटा खुलस्त छानबिन गरौँ, निष्पक्ष छानबिन गरौँ भन्ने छ। यो कुरा देखेपछि सरकार झनै गम्भीर समस्यामा परेको भन्ने विपक्षीहरूको तर्क छ। यसलाई कसरी हामीले अब आजको चर्चा गरौँ?
यो 12 बुँदे व्यवस्था नि झाजी, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो।
हजुर,
तपाईँले जुन किसिमले अहिले व्याख्या गर्नुभयो, मैले त्यहाँबाट हाम्रा मिडिया भाइ बहिनीहरूले भाइहरूले त्यहाँबाट निक्लिएका सांसदहरूसँग उनीहरूले प्रश्न उत्तर गर्दाखेरि मेरो विचारमा यिनीहरू करिब करिब मिलन बिन्दुमा पुगिसके। यिनीहरूले रमेश लेखकजीको गृहमन्त्रीको राजीनामा भन्दा जाँचबुझ कमिटी चाहिँ प्राथमिकता दिएको छ भनेपछि जाँचबुझ कमिटी बनाइदियो भने त्यो चाहिँ त्यसैको आधारले हाउस खुल्छ होला।
भनेपछि यो रवि लामिछानेको उप जुन छानबिन संसदीय छानबिन समिति गठन भयो त्यस्तै संसदीय समिति गठन गर्ने,
अब यो न्याय गर्छ कि यही गर्छ कि जेसुकै गरोस् होइन। हामी कहाँ परम्परा के छ भने त्यो समितिले बनाएको रिपोर्ट अहिले लाल आएको अहिलेसम्म पेसै भएको छैन, सार्वजनिक भएकै छैन। यो एउटा हामी जनतालाई बेकुफ बनाउने काम हो। त्यसैले त यो मिलिजुली बस्ने बाँडीचुँडी खाने यसमा गिभ एन्ड टेक हुन्छ होला, करिब करिब भइसकेको होला। अब रवि लामिछानेको रिहाई मागेको होला या केसलाई चाहिँ डिसमिस गरिदेऊ गरेर भन्ने गरेको होला।
मत्थर गर्ने,
मलाई लाग्छ रवि लामिछानेलाई फेरि
रूपन्देही
होइन उसमा के अरे धरोटीमा पहिले जुन जिल्ला अदालतले निर्णय गरेको थियो त्यसैलाई नै सदर गरेर धरोटीमा बस्ने गरिकन केस लड्ने चाहिँ सहुलियत दिन्छ होला। त्यसैमा स्वतन्त्र पार्टीले चाहिँ ऊ गर्छ होला, कम्प्रोमाइज गर्छ होला।
भनेपछि रवि लामिछाने फेरि उही उच्च अदालतमा जानु पऱ्यो, किनभने सर्वोच्च अदालतले त उच्च अदालतले जुन रूपन्देही उच्च अदालतले जुन निर्णय गरेको छ त्यसैलाई अस्ति सदर गरेर पूर्वपक्षको लागि जेलमै रहने भनेर चाहिँ थुनामा रहने भन्ने चाहिँ गर्यो। अब फेरि रवि लामिछाने फेरि अर्को निवेदन लिएर जाँदाखेरि मात्रै धरौटीमा
अब के गर्छ त्यो? अब यो 12 बुँदे व्यवस्था यस्तो छ, तपाईँलाई चाहियो भने
प्रोसेसको कुरा। सबै सजिलो,
सबै सजिलो, तपाईँलाई चाहिएन भनेदेखि अर्कालाई अप्ठ्यारो हो कि होइन?
नचाहियो भयो भने सबै पेचिलो।
त्यसैले त मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। यो जनताको व्यवस्थै होइन। यो तिनजना मिलेपछि जे पनि हुन्छ। मलाई लाग्छ रवि लामिछानेलाई केही कन्सेसन दिएर स्वतन्त्र पार्टीलाई मिलाउँछ। जहाँसम्म प्रचण्डको कुरा हो, उसलाई त गणतन्त्र खतरामा छ भनिसकेपछि त्यसैले उसलाई काम पुगेको छ।
श्याम दाइ, तपाईँले नै आशंका गरे मुताबिक रवि लामिछानेलाई रूपन्देही कारागारबाट यहाँ दिल्ली बजार कारागारमा यो ट्रान्सफर गर्ने प्रक्रिया चलिरहेछ। यस सम्बन्धी चाहिँ मिडियामा रिपोर्ट आएछ। सायद यही मिलिजुली बाँडीचुँडी
हुन्छ, त्यो बाँडीचुँडी गर्ने चिज हो। यो केही न केही यिनीहरू होइन, यो हामीलाई ठग्ने व्यवस्था हो।
कन्सपिरेसी थ्योरी भन्छ नि हजुरले के?
यो हामीलाई भन्दाखेरि यसको विकल्प भनेको झन् उन्नत प्रजातन्त्र भन्छ, उन्नत लोकतन्त्र भन्छ, सुदृढ गणतन्त्र भन्छ। हामी 35 वर्षसम्म असक्षम गणतन्त्र, आधी गणतन्त्र, यी तीनजनाको लागि गणतन्त्र, अनि यो प्रजातन्त्र भनेको यिनीहरूकै लागि मात्रै रहेछ भन्ने कुरा त हामीलाई 35 वर्ष बेकुफ बनायो भन्ने कुरा त आफ्नै मुखले भन्दैछन् नि त। आजको 21st सेन्चुरीको चाहिँ फाइदा हामीलाई यो छ कि कसैले लुकाएर लुक्न सक्दैन। केही न केही कन्सेसन उनीहरूलाई रविलाई नछुट्याइकन यो पार्टीको सास अड्केको छ। हाउसमा नदेला, हाउसमा मेम्बरसिप फेरि त्यो जुन निलम्बन गरेको छ त्यसलाई फुकुवा नगर्ला, तर जेलबाट निकालिदिएला, त्यो एउटा हुनसक्छ।
श्याम दाई, मलाई एउटा अहिले तपाईँको कुरा सुन्दा सुन्दै मलाई एउटा हन्स गर्यो, कतै यी तिनजना नेता र यो मिलिजुली बाँडीचुडी बस्ने यो कङ्गारू कोर्ट हो,
हो त नि, कोर्ट हो त यो। कानुन भनेको एउटै व्याख्या हुन्छ होला नि, दुई दुई नि जहिले पनि चार हुन्छ होला नि। यिनीहरूले चाहे 3 बनाउँछन्, मन परे 5 बनाउँछन्। अब हेर्नुहोस् त, आफ्ताब आलमकै केस लिनुहोस् न, त्यतिले नपुगेपछि राष्ट्रपतिबाट आम माफी दिलाउँदो रहेछ। आम माफी दिलाउँदाखेरि पनि तपाईँको फेरि जनताले उजुर गर्दाखेरि त्यो पनि क्यान्सल भएर फेरि जेल गएको त किस्सा त थाहा छ नि, रामचन्द्रजीकै पालाको हो नि त है।
एक प्रकारको नजिरै छ भनौँ
त्यसैले त यो व्यवस्थाले, यी नेतृत्वले यो देशमा स्थिरता ल्याउन सक्दैन। यिनीहरू आफै अस्थिर भएको हुनाले यिनीहरूले अस्थिरता ल्याउन सक्दैन। जहाँसम्म प्रचण्डको कुरा छ, प्रचण्डलाई एक त उसलाई यही व्यवस्था नभइकन प्रचण्डजीको खैर छैन। यो व्यवस्था गयो भने सबैभन्दा पहिले प्रहार प्रचण्डजीमाथि हुन्छ, त्यसमा कसैले शङ्का मान्नु पर्दैन। यो व्यवस्था गयो भने ओलीजीमाथि सबैभन्दा बेसी प्रहार हुन्छ, दोस्रो प्रहार है। यिनीहरूलाई त मनी लन्ड्रिङ केसमा आर्जुजी जेल जान सक्नुहुन्छ, यी तिनैजना जान सक्छ। जसको विदेशमा पैसा छ त्यो त ट्रेस आउट भइहाल्छ नि, कहाँबाट आयो, कुन कन्ट्र्याक्टबाट आयो, कुन व्यक्तिले दियो, त्यो अमेरिकाले भारतले चाह्यो भनेदेखि ब्याङ्किङ सिस्टमबाट अहिले क्लियर छ, कहीँ खाल्डोमा पुरेर त पक्कै पनि राखेको छैन, कुनै न कुनै ब्याङ्कमै छ, त्यो ट्रेसेबल छ अहिलेको टेक्नोलोजीले। त्यस कारणले यिनीहरू एकतिर छन्, एकजुट छन्, केही दिए होलान्। अब आउने सर्वोच्चमा उनको न्यायाधीश छैन, त्यसमा देलान्, अब अख्तियारमा एउटा दुईवटा पोस्ट देलान्, अब चुनाव आयोगमा आयुक्त देलान्, दिने चिज थुप्रै छ नि यिनीहरूसँग त। त्यसैमा त मिलिसकेपछि दुईवटा भोट त माओवादीसँग छ नि त संवैधानिक परिषदमा त, एउटा अप्पर हाउसको चेयरम्यान र एउटा leader of opposition.
छ, एउटा अप्पर हाउसको चेयरम्यान, एउटा leader of opposition
यहाँ लिडर अफ अपोजिसन दिनै नपर्ने। यस हिसाबले यो मिलिसकेको छ। भोलि बिहान एकपल्ट बोल्न चाहिँ दिन्छन् र सायद रमेशजीलाई बोल्न दिएर उहाँकै मुखबाट चाहिँ गृहमन्त्रीकोले नै यो प्रस्ताव राख्छन् होला, यो छानबिन समिति। त्यो छानबिन समितिले के अरे प्रतिवेदन दिएर त्यो सार्वजनिक हुँदा नहुँदा अर्को चुनाव आइसक्छ, यो व्यवस्था गइसक्छ, त्यही नै खेल होला, अर्को केही छैन। नभएदेखि पर्सिदेखि त असार मसान्तदेखि त यिनीहरूले भत्तै खान पाउँदैन नि, अनि किन कराउँछन् त्यहाँ भत्ता खान नपाए? आफ्नो चुनाव क्षेत्रमा पैसै लान पाउँदैनन्, ठेक्कापट्टाबाट यिनीहरूलाई आम्दानी नै आउँदैन नि। हामीले हिजोको अन्तर्वार्तामा हिजो बेलुका जुन प्रसारण भयो त्यसमा त भनेकै छ योगेश भट्टराईले कि 20% कुनै प्रोजेक्टको कमिट नगरिकन त्यसमा त्यो बजेटमा पर्दै पर्दैन। यी सबै चिजको खेल हो, सेटिङ हो।
सेटिङ।
यो व्यवस्था नै मिलुन्जेलसम्म चल्ने हो। एउटालाई जेल हालिदिनुहोस्, तिनटै जेल जान्छ।
भनेपछि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको ध्येय, सिद्धान्त, कार्यक्रम र दिनचर्या नै यो कङ्गारूको अदालतको शैली हो।
यो व्यवस्थै कङ्गारू व्यवस्था हो। तपाईँ किन न्यायालयको कुरा गर्नुहुन्छ? जुन व्यवस्थाको संविधानै छैन, यो बिना संविधान चलेको व्यवस्था, यिनीहरू हामीलाई सहमतिको दस्तावेज, कम्प्रोमाइजको चाहिँ डकुमेन्टलाई चाहिँ संविधान हो है भनेर हामीलाई देखाएको जस्तो हो क्या। त्यो चटकेले जादु गरेर नोट देखाउँछ नि, त्यस्तै हो। यिनीहरू चटके हुन्, हामी बेकुफ थियौँ। तर यो 2.5 वर्षदेखि जब यो टेक्नोलोजीले पायो, के प्राथमिकता पायो र 21st सेन्चुरीमा यो युट्युब भन्ने चिज चाहिँ आयो, त्यसले हरेक व्यक्तिलाई चाहिँ बुझ्ने बनाइदियो।
प्राथमिकता पायो।
त्यसमा हामीले त अभियानै चलाएको छ, राजनीति बुझ्नुहोस्, राजनीति गर्नु पर्दैन। तपाईँले राजनीति मात्रै बुझिदिनु भयो भने यी जाली फटाको अन्त हुन्छ।
ओके, आज हाम्रो अर्को विषयवस्तु छ, बडा अहिले भाइरल भएको छ भनौँ आजभोलिको शब्द भन्ने हो भने, एमाले म झोले हुँ भन्ने अभियान सञ्चालन गरेपछि केही सामाजिक अभियन्ताहरूले चाहिँ म झोले होइन भन्ने चाहिँ अभियान चलाएको छ। अब त्यो एमालेको भन्दा अहिले दुगुना तुगुना चाहिँ रेटिङ माथि पुगिसकेको छ। टेक्निकल वर्ड के भन्छ त्यो मलाई चाहिँ त्यति जानकारी भएन। तर यसमा पनि मत भिन्नता देखिन आयो। एमालेमा जसरी आफ्ना अध्यक्ष केपी शर्मा ओलीले जे भने त्यसमा चाहिँ ल लमा ओके ओके भनेर चाहिँ म झोले हुँ भन्ने चाहिँ पङ्क्तिबद्ध एउटा देखियो भने अर्कोतिर गोकुल बास्कोटा एमालेको दोस्रो जेनेरेसनको लिडर, उहाँले चाहिँ सिम्पल्ली के कुरा भन्नुभयो त भनेपछि म एमालेको कार्यकर्ता मात्र भन्नुभयो। आफ्नो फेसबुक स्ट्याटसमा उहाँले के लेख्नुभयो त भनेपछि दुई बिन्दुलाई सरल रेखाबाट जोड्न सकिन्छ, त्रिभुजका आन्तरिक कोणको योगफल 180 डिग्री हुन्छ, राजनीतिमा पनि त्यही हो, अर्थात् म एमाले कार्यकर्ता हुँ, त्यहाँ मेरो विश्वास मात्र होइन समाज नै बदल्ने क्रान्तिकारी सिद्धान्त छ भन्ने आफ्नो सिद्धान्तको एमाले पार्टीको तरफदारी पनि गर्नुभएको छ भने एकातिर म झोले हो कि होइन भन्ने कुरामा साइलेन्ट बस्नु भएको छ र म एमालेको कार्यकर्ता मात्र हुँ भन्नुभएको छ। यसलाई कसरी हेर्नु
म झोले होइन भन्ने जुन अभियान चलेको छ त्यो आम जनताको लागि हो। तिमीहरू पार्टीको गुलाम नहौ, एउटा व्यक्तिको आह्वानमा आफ्नो समय खेर नफाल, त्यो आह्वानमा गएर कोहीसँग नभिड भन्न खोजेको हो। त्यो जनतालाई सचेत गराएको हो। सायद त्यसैको रिपर्केसन, त्यसैको चाहिँ काउन्टर चाहिँ गोकुल बास्कोटाजीले दिएको। यसले के देखाउँछ भने हामीले योभन्दा पहिले सूर्य थापाजीको कुरा गऱ्यौँ।
हो?
नोटमा, हाम्रो करेन्सी नोटमा चाहिँ राजा पृथ्वीनारायण शाहको फोटो राख्ने भन्ने कुरा, त्यो पहिचानको कुरा हो। यो चाहिँ हामी सिद्धान्तमा चाहिँ एमाले हौँ, हामी ओलीको चाहिँ झोले होइन, कुनै पनि होइन, हामी अन्धा फलोवर चाहिँ होइन।
पिछलोको होइन।
जुन जति भन्नुभएको छ बास्कोटाजीले होइन, त्यसले के स्पष्ट हुन्छ भने पार्टीमा आस्था र नियम र नीतिको आधारमा पार्टी जोइन गरिन्छ, नेताको आधारले जोइन गरिँदैन।
हजुर, फेसबुक उहाँको स्ट्याटसमा हजुर।
नेताको हामी झोले होइन भन्न खोजेको हो। यसले दुईटा चिज चाहिँ क्लियर छ। ओलीजीमाथि अब अधिकांश एमालेका नेताहरूको विश्वास घट्दैछ। अर्को चिज उहाँप्रति विद्रोह सुरु हुँदैछ। यो चाहिँ ओलीजीको नेतृत्व चाहिँ अब परिवर्तन छिटै हुन्छ। जति उहाँ मुख खोल्दै हुनुहुन्छ त्यति नै उहाँको दिन कम हुँदैछ। किनभने यस्तो किसिमको बोली बोल्ने, यस्तो किसिमको वक्तव्य दिने अन्तर्राष्ट्रिय शक्तिहरूले पनि वाच गरिराखेको हुन्छ। नेपालमा इन्ट्रेस्ट भएको खास गरी भारत र चाइना, त्यसमाथि अमेरिका, त्यो चिजबाट चाहिँ एक प्रकारले बुझ्ने या नेक्स्ट जेनेरेसनको चाहिँ नेतृत्वलाई नेतृत्व दिन सक्ने जुन सेकेन्ड लेयरका चाहिँ एमालेका नेताहरू छन् होइन, तिनीहरूमा त्यो चेत आएको जस्तो लाग्छ।
सेकेन्ड ऱ्याङ्कका। हजुर,
यसले अहिले धेरै चिजका कुरा उठिराखेका छन्। गृह मन्त्रालयले सही किसिमको छानबिन गरेर यो ह्युमन ट्राफिकिङलाई रोक्न सकेन भनेदेखि ब्ल्याक लिस्टमा राख्ने भन्ने अमेरिकनले कुरा उठाइराखेको छ। अमेरिकनले उठाउनु भनेको मतलब युरोपियनले पनि त्यसैलाई फलो गर्छ, युएनले पनि त्यसैलाई फलो गर्छ, भारतले पनि त्यसैलाई फलो गर्छ। किनभने यो युनिभर्सल कुरा हो यो।
यो त लाजमर्दो कुरा नि है हाम्रो नेपाल र नेपालीको लागि।
त्यसैले त उहाँ यो देशको नेतृत्वबाट एमालेकै नेताहरू चाहिँ सन्तुष्ट छैनन्। एमालेकै नेताहरूको मनमा ओलीजीले एमालेको इज्जत घटाइदिनु भयो अन्तर्राष्ट्रिय राजनीतिमा, त्यसको लक्षण हो यो। त्यसमा एकजना सूर्य थापा हुनुभयो, दोस्रो अहिले गोकुल भण्डारी, गोकुल बास्कोटाजी हुनुहुन्छ, योगेश भट्टराईजी, तिनजना भइसके।
गोकुल बास्कोटा, योगेश भट्टराई,
यिनीहरू प्रमिनेन्ट हुन् नि त।
अब बिस्तारै प्रकटीकरण अन्यहरू पनि
अब बिस्तारै अहिले भाइ आउँछन् होला, अरू पनि आउँछन् होला। मनोनित नआए पनि डाइरेक्ट जित्ने जति चाहिँ आफ्नो मत प्रकट गर्छन् र त्यो जब त्यसको सङ्ख्या बढ्दै जान्छ, त्यसको आवाज ठुलो हुँदै जान्छ, त्यस बेलामा चाहिँ अरू मनोनित र केन्द्रीय कमिटीका यिनीहरूको त पोलिट ब्युरो भन्छ क्या अरे, त्यसमा ओलीजी अल्पमतमा पर्नुहुन्छ।
भनेपछि अहिले एमालेमा पनि अब नेतृत्ववर्गको विशेषतः ओलीजीको साइको फ्यान्स बन्न तयार नभएको जमात चाहिँ खडा हुँदैछ।
होइन, उहाँको चाप्लुसबाज भन्दा पनि उहाँको स्थितिले उहाँसँग टाढा हुने बनायो क्या।
हजुर
उहाँले जस्ता किसिमका अभिव्यक्ति दिनुहुन्छ। मैले एउटा चिज यसमा थप्छु, म के थप्छु भनेदेखि हिजो मात्रै विद्याजी फर्केर आउनुभयो चाइनाबाट, त्यसका पनि लक्षणहरू होलान् यो।
हजुर भन्नु। हजुर
अब एउटा भलाद्मी तरिकाले कुनै किसिमको उथलपुथल नगरिकन, कुनै किसिमको राजनीतिक हिंसा, मतलब शारीरिक हिंसा होइन, राजनीतिक उठकपटक नगरिकन ओलीजीलाई बिस्तारीसँग साइडलाइन गराउने यो एउटा कम्युनिस्टभित्रबाट एउटा कदम चालिएको हुनुपर्छ। यसले एउटा राम्रो चिज के देखाएको छ भने ओलीजीको जब नेतृत्व चेन्ज हुन्छ एमालेमा, त्यसको डाइरेक्ट इफेक्ट कङ्ग्रेसमा पर्छ। कङ्ग्रेसमा त खुल्लम खुल्ला विद्रोह छ नि त। जब एमालेमा ओलीजीलाई डिस्प्लेस गर्न सक्छ एमालेका कार्यकर्ताहरूले भने त्यस बेलामा आर्जुजी र शेरबहादुरजीलाई चाहिँ पक्कै डिस्प्लेस गर्छ, पक्कै डिस्प्लेस गर्छ। आर्जुजीलाई डिस्प्लेस गरेर उनीहरूको स्ट्रेङ्थ घट्दैन, किनभने अर्को एकजना फेरि मनोनित भएर आउँछ। समानुपातिकमा त त्यो नियम छ नि।
हजुर
शेरबहादुरजीलाई आफ्नो सुरक्षाको लागि पनि आफ्नै पार्टीमा बस्नुभयो, सत्ता हस्तान्तरण गरेर, नेतृत्व हस्तान्तरण गरेर बस्नुभयो भने कङ्ग्रेसको शक्ति हुन्जेलसम्म शेरबहादुरजीलाई भौतिक नोक्सान चाहिँ हुँदैन, भौतिक र आर्थिक नोक्सान चाहिँ हुँदैन। त्यतापट्टि अहिलेको पोलिटिक्स गइराखेको छ भन्ने कुरा हामीले पहिलेदेखि डिस्कस गरिराखेको, अहिलेका जे जे डेभलपमेन्ट छन् त्यतैपट्टि गइराखेको छ। त्यो हामीलाई खुसीको कुरा के हो झाजी भनेदेखि हामीले जुन राजनीति बुझ्नुपर्छ भनेर हामीले अभियानको एउटा अङ्ग, मुख्य अङ्ग त्यसलाई बनाएको छ।
हजुर
त्यसैले नै राजनीतिलाई शुद्ध बनाउँछ, नेतृत्वमा नैतिकता जगाउँछ, भोटरलाई कस्तालाई भोट दिने त्यो ज्ञान दिलाउँछ। अब तलदेखि नै भोटर लेभलबाट शुद्धता भइसकेपछि माथिको फोहोर हट्न त टाइमै लाग्दैन नि। फाउन्डेसन बलियो हुन्जेलसम्म तपाईँको छत उडेर जाला, छाना उडेर जाला, तपाईँको आरसिसी छत भत्केला, तर त्यही फाउन्डेसनमाथि तपाईँले रेट्रोफिटिङ गर्न सक्नुहुन्छ। अहिलेको जमाना त त्यो छ नि त। त्यस कारणले यो परिवर्तनको लहर चाहिँ सुरु भएको छ। हामीले खोजेको पनि यही नै हो।
श्याम दाइ, एउटा यही प्रसङ्गमा गर्दाखेरि यो जुन मतदाताले चाहिँ आफू जागरुक भएर राजनीतिक तौरमा भोट हाल्छ भन्ने कुरामा अहिलेका यो नेतृत्ववर्ग पटक्कै विश्वास गर्दैन। उहाँहरूले पटक पटक निर्वाचनको समयमा यो घोषणापत्रको आधारमा कहाँ भोट हाल्छ र? जनताले त मासु भात खान दिनु पर्यो, प्रपञ्च रच्नु पर्यो, 3 तोला सुन, 1 बिघा जग्गा, 1 रोपनी जग्गा दिन्छु भन्ने नारा दिनु पर्यो प्राइभेटली, त्यसको आधारमा पो जनताले भोट दिन्छ त। भोलि त जनताले त यो राजनीतिक जागरणको आधारमा त भोट हाल्दैन। त्यसकारण भोटको विषयमा चिन्तै नगर्नु, जसरी भए पनि प्रपञ्च गर्नु भन्ने यो सत्यता, यो वास्तविकता एकातिर छन्, यसलाई कसरी हेर्ने?
सुन्नुहोस् न, ती दिन गए भनेको यिनीहरू तपाईँ गलत हुनुहुन्छ, यिनीहरू पुरानो सोच गलत छ। हेर्नुहोस् झाजी, यो क्यामेराले अहिलेको टेक्नोलोजीले के देखाइदिएको छ भने त्यो पैसा या खाना मासु रक्सी कति महँगो भएको छ यी भाइ बहिनीले बुझिसके। त्यो एक छाक या एक हप्ताको खर्च जुन उनीहरूले मोज गरे त्यसले उनीहरूले 5 वर्षसम्म 50 रुपियाँ पर्ने चामल 75 रुपियाँमा किनेर खाइराखेका छन्। चामल त बिहान पनि खान्छन्, बेलुका पनि खान्छन्, हो कि होइन? दिनको 1 किलो चामल अगर एउटा घरमा लाग्छ भने त्यसले 25 रुपियाँ बेसी तिरिराखेको छ। एक महिनामा 750 रुपियाँ तिरिराखेको छ। 12 महिनामा 9,000 रुपियाँ तिरिराखेको छ। 5 वर्षमा 45,000 तिरिराखेको छ। त्यो 7 दिनको रक्सी र मासुको दाम त 45,000 पक्कै होइन होला नि त। सोही अनुरूप अरूलाई तिरिराखेको छ। त्यो 7 दिन जुन रक्सी र मासु खायो या कति हजार पायो, 5,000 पायो, 10,000 पायो, त्यसले उनीहरूको 5 वर्षमा केही न केही यो नेतृत्वहरूलाई पाल्नको लागि 5 लाखभन्दा कम पैसा उनीहरूले तिरेको छ। त्यति महँगो छ त्यो। त्यो चिज हामीले बुझाइदिँदैछौँ, अहिलेका जनताले बुझ्दैछन्। त्यस कारणले बरु त्यो दिन भोकै बस्ने, 7 दिन गुन्द्रुक भात खाएर बस्ने र त्यो पैसा 5 लाख बचायो भने छोराछोरी पढाउने। अब त जनताको सोचाइ त्यो भइसक्यो।
भनेपछि श्याम दाईको रिडिङमा अबका मतदाताहरू यो लोभ लालचमा फस्दैनन्, आफ्नो मतको सही सदुपयोग गर्छन् भन्ने हो।
उनीहरूले लोभ लालच होइन, त्यो लोभले उनीहरूको 5 वर्ष सारा परिवार ऋणमा डुबेको हुन्छ। त्यो त माछालाई बल्छी हाल्दाखेरि त्यो काँटा अड्किएर त्यसको ज्यानै गयो नि त, बाहिर झिकेपछि त काटेर खाने त हो नि माछा त, हो कि होइन? ज्यान गयो कि गएन? आज हामीलाई जुन चिज आजभन्दा 5 वर्ष पहिले, 5 वर्ष पनि नजाउँ, अहिले 2.5 वर्ष भयो होला हामीहरू 79 को चुनाव सिधेर नयाँ यो हाउस आएको, यहाँ केही नभए पनि 100% महँगाई बढेको छ। 25,000 रुपियाँले हुने खर्च 50,000 पुगेको छ। मान्छेले आधी पेट खान थालेका छन्, ढङ्गको दबाई गर्न सकेका छैनन्, झाँक्रीकामा जान थाले, धामीकामा जान थाले, आयुर्वेदकामा जान थाले, जडीबुटी खान थाले, अहिले एलोपेथिक दबाई र हस्पिटल जान छोडे, किनभने उनीहरूको त्यो पैसाले नै पुग्दैन। त्यो 7 दिनको मस्तीले पुस्ता खराब भएको छ। त्यही चिज हामी सम्झाउँदैछौँ, त्यही चिज जनताले बुझ्दैछन्।
अहिलेसम्म त्यस किसिमको विश्लेषण भएको छैन, अब हुन थाल्नुपर्छ। यी हाम्रा जुन विद्वान विश्लेषकहरू हुन्छ, म जस्ता तपाईँहरू विश्लेषक भन्छन् मलाई, म विश्लेषक होइन, म फ्याक्ट्स एन्ड फिगर अगाडि राखिदिन्छु। कहाँनिर दुखेको छ, किन दुखेको छ, कसले गर्दा दुखेको छ, कोसँग चाहिँ बाँच्यो भने त्यो दुख्न बन्द हुन्छ, कसरी चाहिँ आराम पाइन्छ, त्यो बताउने काम मेरो हो।
श्याम दाइ, यो फ्याक्ट्स एन्ड फिगर भन्ने कुरा क्रममा तपाईँले भन्नुभयो यो भर्खरै महँगी 100% बढेको छ भनेर भन्यो, तर गभर्मेन्टले के क्लेम गरेको छ भने अस्ति बजेट वक्तव्यमा मुद्रास्फीति 4.2% वाञ्छित सीमामा हामीले राख्न सफल भएका छौँ भनेर भन्छ। अब कुन डेटालाई मान्ने?
म तपाईँलाई एउटा किस्सा सुनाउँ, हेर्नुहोस्।
हजुर भन्नुहोस्।
जब राणा शासन सिद्धियो, सिद्धिसकेपछि धेरै राणाहरूलाई आफ्नो डे टु डे खर्च मेन्टेन गर्न गाह्रो भयो। खर्च धान्नै आफ्नो शान शौकतमा जुन बसेको थियो त्यो धान्नलाई गाह्रो भयो। अनि जहिले पनि तिनजना छोरा एकजना बाउ, जहिले पनि झगडा हुने। झगडा भएर अंश देऊ म बेचेर खान्छु भन्ने झगडा हुने। एक दिन के गरेछन् भने जुन बाउ चाहिँ हो राणाजी, फेरि कसै कुनै राणाजीले यसलाई अन्यथा नलिनु होला, यो एउटा कथा हो। तिनटै छोरालाई बसेछन्, ल ल आज बसेर चारजना बाउ छोरा बसेर रक्सी खाउँ भनेछ र भविष्यको विषयमा एउटा प्रोग्राम बनाउँ भनेछन्। उनले के भनेछन् भने, हेर छोरा, एउटा हलर राख्यो भने कति आम्दानी हुन्छ भनेपछि एउटा हलर राख्यो भने दिनको 2000 हुन्छ भनेर एउटा छोराले भन्यो। अर्कोलाई पनि सोध्यो, हो बुवा, एउटा हलर राख्यो भनेदेखि त 2000 चाहिँ आउँछ, तेरो खर्च कति छ, तँलाई कति भए पुग्छ? मलाई 10,000 भए पुग्छ। त्यसपछि तँ 5वटा हलर राख। जेठोलाई सोध्यो, उसलाई पनि 5वटा भए पुग्यो। अर्कोलाई कान्छोलाई सोध्यो, उसलाई पनि 5वटा। अब तपाईँलाई 15वटा हलर चाहियो। अब म त बाउ भएँ, मलाई त 10वटा चाहियो, 25वटा हलर चाहियो। एउटा हलर राख्नलाई कति खर्च लाग्छ? 1 लाख। 25 लाख रुपियाँ भए हलर बन्यो। अब 25 लाख कहाँबाट ल्याउने? ऊ त्यो घडेरी बेच्छ, 50 लाख आउँछ। अब गोदाम बनाउनु पर्यो, सेड बनाउनु पर्यो, त्यो गर्नु पर्यो, हामीलाई पनि खर्च। अब 50 लाख पनि भयो, पाँच पाँचवटा हलर तिमीहरूले पनि पायो, मैले 10वटा हलर पाएँ। भोलिदेखि अब कचकच नगर्ने है छोरा, अब कुरा मिल्यो 3जना बाउ 4जना बाउ छोराको भने ठिकै छ। भोलिपल्ट रक्सी खाए, सिद्धियो अघि। अब त्यहाँ के भएन भने हलरले त धान नभइकन त हलरले त पैसा त कमाउँदैन होला, पैसा छाप्ने मिसिन त होइन, धान त चाहियो नै, धान आउने ठाउँ चाहियो, धान ल्याउने ठाउँ चाहियो, बन्दोबस्त गर्नु पर्यो, गाडी चाहियो। त्यो धान ल्याएर त वर्षको 12 महिनामा एकपल्ट धान फल्छ पहिलेको जमानामा। अहिले पो दुई बाली धान हुन्छ, चैते धान हुन्छ, हो कि नभए मुङ्सेरे धान मात्रै हुन्थ्यो पहिले। अनि 12 महिनाको त स्टक राख्नु पर्यो। त्यो 12 महिनाको स्टक धान राख्दाखेरि त्यसमा कति पैसा चाहियो, त्यतिले मात्रै भएन, तपाईँको चामल बिक्नु पर्यो। त्यस्तै कागजमा अहिले त्यो राणाजीले 3टा छोरा राखेर कागजमा आफ्नो समस्या टारेको जस्तो अहिले सरकारले 2.5% महँगाई छ भनेर भनेको। उनीहरूलाई त महँगाई छैन नि, 0% छ। उनीहरूले त महँगाईमा उनीहरूको आम्दानी छ, किनभने त्यो महँगाई भइदिएको हुनाले उनीहरूले घुस खान पाएका छन्। त्यो ट्याक्स बढाइदिएकोले नै महँगो भएको हो, उनीहरूलाई त पैसै तिर्नु पर्दैन।
सत्ताको चकाचौधमा बसेकालाई महँगाईको पर्छाइ केही पनि छैन।
मैले यही कुरा प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि मैले भनेको थिएँ। जब दुर्गा भाइले त्यो पहिलो आन्दोलन गरेका थिए बल्खु कि कतातिर, हो कि होइन, त्यस बेला मैले के भनेको थिएँ प्रचण्डजीलाई भने, पहिले यिनीहरूको पैसा चाहिँ एउटा बेन्चमार्क राखेर 10 लाख हुन्छ कि 15 लाख हुन्छ, त्यो बेन्चमार्क राखेर तिर्ने इन्तजाम गरिदिनुहोस्।
बल्खुमा हो,
त्यति भयो भने मान्छेले आफ्नो दैनिकी चलाउँछ। हजुरलाई थाहा छैन, किनभने किन्नै पर्दैन। म त बिहान किन्न जान्छु तरकारी, 5 रुपियाँमा किनेको तरकारी त्यही दोकानमा बेलुका जान्छु 6 रुपियाँ भन्छ मलाई। ए बाबा, किन एक दिनमा 12 घन्टामा तिमीहरू बढाउँछ भने के गर्नु बुवा, भोलिपल्ट फेरि बेसी तिर्नुपर्छ त्यो सप्लायरलाई, हामी कहाँमा सप्लाई कम हुन्छ भनेर उनीहरू नै भन्छ। यो देश यस्तो देश हो, जब प्रकाश शरण महत प्रचण्डको सरकारमा, नेतृत्वको सरकारमा अर्थमन्त्री थिए, सबैभन्दा गरिबले के खान्छ? गुन्द्रुक खान्छ। गुन्द्रुकमा के मिलाउँछ? प्याज मिलाउँछ, लसुन मिलाउँछ, आलु मिलाउँछ, हो कि होइन?
हो, रेसिपी आफ्नो
होइन, त्यो मिलाउँछ। आलु प्याज भनेको सबैभन्दा भुइँ मान्छेको खाना हो कि होइन त्यो?
निश्चित रूपमा
त्यसमा भ्याट लगाउने सरकार कस्तो हुन्छ? त्यसमा भ्याट लगाउने पिएचडी कस्तो हुन्छ? किनभने उसलाई त किन्नु छैन, उसलाई त घरमा पुऱ्याइदिइहाल्छ। उसले त्यो भ्याट लगाउँदाखेरि त्यो सप्लायर जसले चाहिँ इन्डियाबाट लिएर आउँछ त्यसले त कमिसन दिएकै छ नि,
होइन। यस्तो कुबुद्धि कसले सिकाउँछ भने सर, यो
होइन? त्यो कुबुदी सिक्ने नै यो 12 बुँदे हो भने यसको लुब्रिकेन्ट, यो जसरी गाडीमा चलाउनको लागि तपाईँलाई मोबिल नभइकन तपाईँ गाडी हाँक्नुभयो भने तपाईँको इन्जिन सिज हुन्छ, पेट्रोलले मात्रै गाडी त हाँकिँदैन नि।
महाकुबुद्धिवाला भयो। हजुर, चल्दैन
यो व्यवस्थाको लुब्रिकेन्ट मोबिल भनेको यो व्यवस्थालाई गाडी मान्नुभयो भने यसको लुब्रिकेन्ट मोबिल भनेको भ्रष्टाचार हो। भ्रष्टाचार बन्द गर्नुहोस्, यो सिज भएको गाडीको इन्जिन जस्तो हुन्छ, त्यो हो नि त। त्यस कारणले तपाईँ यो भ्रममा नपर्नुहोस्। जनताले बुझिसके। कतिवटा चुनाव यो 35 वर्षमा मेरो बेलामा 6वटा 7वटा चुनाव त पक्कै गरे होला, है।
गरे
7वटा चुनावले 7 पुस्ता हामीले बिगारेछौँ भन्ने कुरा जनताले बुझिसके। अब 7 दिन भोकै बसेर भए पनि 7 पुस्ता सपार्ने अबको जुग आउँदैछ, अबको भोटिङ प्याटर्न त्यो हो।
तिर
त्यस कारणले कसैले पनि यो नसम्झे हुन्छ,
भनेपछि श्यामदाईको रिडिङमा महँगी 100% बढेको छ। गभर्मेन्टले जुन 4.2% चाहिँ भनेको छ त्यो चाहिँ नाटकीय
नाटकीय मात्रै हो नि। तपाईँ हेर्नुहोस् न, हामी कहाँमा 2.5 वर्ष पहिले डलरको भाउ के थियो र अहिले डलरको भाउ के छ?
बिछट्टै महँगो भएको छ।
तपाईँ अरूको कुरा सुन्नु, 2.5 वर्ष अगाडि 1 लाख चान्चुनको हाराहारीमा प्लस माइनस 10 लाख 10,000 को हाराहारीमा सुनको भाउ थियो तोलाको, अहिले 2 लाखको छेउछाउ पुगिसक्यो। यसैलाई तुलना गर्नुहोस् न तपाईँ, किन सुनको भाउ बढ्छ, किन डलरको भाउ बढ्छ? सुनको भाउ बढ्नु, डलरको भाउ बढ्नु, हामीले ल्याउने सामानमा भाउ बढ्नु हो।
हो,
अनि कसलाई बेकुफ बनाएको? हाम्रो विष्णु पौडेललाई गएर बजारमा किन भन्नुहोस् न, अनि थाहा हुन्छ भाउ। उनले त नकिनेको त एक जुग भइसक्यो होला। उनलाई बजार कस्तो हुन्छ, तरकारी बजार कुनै दिन झोला लिएर हवाई चप्पल लगाएर उनले पनि किनेकै होला नि त। त्यस बेलाको महँगाई थाहा छैन। यहाँ जुन देशमा पर क्यापिटा इन्कमलाई समृद्धिको चाहिँ पैमाना मान्छ, मापदण्ड मान्छ, त्यो जस्तो बेकुफ दुनियाँ देश अर्को हुँदैन। पृथ्वी पथ भनेको त्यही हो, मारकाट गर्नु भनेको होइन। तपाईँले जनता प्रजा मोटा भए देश बलियो हुन्छ, दरबार बलियो हुन्छ भनेको मतलब जब खान पुग्छ भुइँ मान्छेलाई त्यो मोटो हुन्छ, खान पुगेर लाउन पुगेर सन्तोष भएपछि न मोटो हुन्छ। बलुन जस्तो हावा भर्नु त होइन होला नि त। अनि देश समृद्ध हुन्छ। आज हरेक कन्ट्रीले मेक इन इन्डिया किन भन्छ, मेक इन अमेरिका किन भन्छ, मेक इन चाइना किन भन्छ? त्यो भुइँ मान्छेको लागि भनेको हो नि। त्यसो त व्यापार मात्रै गरे त भइगयो नि, किन बनाउनु पर्दो रहेछ? यो सबै चिज अहिलेको 21st सेन्चुरीमा यो क्लियर भइसक्यो झाजी। त्यसैले त डिसकन्टेन्ट, विद्रोहको कुरा उठ्दैछ एमाले जस्तो पार्टीमा। कांग्रेसमा त बेपत्ता विरोध छ, उही फुट्न मात्रै बाँकी छ कांग्रेसमा। कुन जुन दिन फुट्छ त्यो दिन आर्जुजी जलेर भस्म हुन्छ। त्यो चिज आर्जुजीले बुझ्नु। उहाँलाई जसले त्यहाँ पुऱ्याएको छ, जसको बलले उहाँ राजनीति गर्दै हुन्छ, ती बिचौलिया। एउटा त मैले सम्पादकीय भनेर के अरे एभिन्यू च्यानलमै हेरिराखेको थिएँ, त्यसमा भानु कसको मान्छे, उहाँको भाइले के गरेको छ, उहाँको छोराले के गरेको छ, त्यो भट्ट भन्ने बिचौलियाले के गरेको छ, कस्तो गरेको छ, पैसा कहाँ छ, यहाँसम्म भनेको छ कि शेरबहादुरजीलाई थाहा छैन आर्जुको पैसा कहाँ छ भन्ने कुरा। त्यसरी अब मान्छेले लेख्न थालिसके नि। एउटा टङ्क दाहाल के के भन्ने भाइ छन् एकजना अमेरिकामा, होइन, उनले त सबै प्रमाण दिइराखेकै छन् नि।
र अमेरिकाबाट युट्युब चलाउनुहुन्छ
उनले बोलेको कुरा अमेरिकाबाट बोले तापनि त्यो मकै पोल्ने बहिनीले त बुझिराखेको छ नि।
मजाले आरामसँग।
हामीले किन दुःख पायौँ, मेरो छोरोले चाहिँ किन अमेरिका जान पाएन, मेरो छोरोले चाहिँ किन मास्टर्स गर्न पाएन, मेरो छोरोले चाहिँ किन राम्रो नोकरी पाएन, त्यो भुटभुटिराखेको छ। त्यो मकै पोलेको होइन, त्यो आफ्नो रिस त्यो मकैको आगोमा सँगसँगै पोलिराखेको छ। ऊ पर्खिराखेको छ त्यो मकै पोल्ने बहिनी, त्यो गिट्टी कुट्ने भाइ, चिया पसले, अर्काको घरमा भाँडा माझ्ने, यो ठेलामा घर होम डेलिभरी गर्ने, यी साना पसलेले सबैले खालि त्यो दिन पर्खेको छ जुन दिन यो व्यवस्थाको खिलाफ आफ्नो राय प्रकट गर्ने मौकाको पर्खिराखेको छ। त्यो सडकबाट हुँदैन, उनीहरूले बुझिसकेका छ। त्यो दिन पर्खेको छ जुन दिन चुनाव आउँछ। त्यसैले त यिनीहरू डराइराखेका छ। अहिलेको 21st सेन्चुरीको ब्युटी नै यो हो। जसरी हामी प्रजातन्त्रको ब्युटी चाहिँ के अरे ऊ भन्छौँ, कानुनी राज भन्छौँ, फ्रिडम अफ स्पिच भन्छौँ, त्यस्तै 21st सेन्चुरीको ब्युटी यो हो कि तपाईँले नपढिकन, PhD नगरिकन, मास्टर्स नगरिकन, ग्रेजुएट नगरिकन, इभन तपाईँले चाहिँ खालि ग्याजेट चलाउन मात्रै जान्नुभयो, क ख ग मात्रै जान्नुभयो, 1 2 3 मात्रै जान्नुभयो भने पनि तपाईँलाई अडियोको रूपमा तपाईँले बुझ्ने भाषामा तपाईँलाई सम्झाइदिएको छ। डक्टर कहाँ पेसेन्ट जाँदाखेरि डक्टरले तपाईँ यसरी गर्नुहोस्, यसरी ड्रेसिङ गर्नुहोस्, यसरी आफ्नो घाउलाई चाहिँ तपाईँ चाहिँ साफ इन्फेक्सनबाट बचाउनुहोस् भन्दाखेरि उसले त्यो के MBBS पढेको हुन्छ त रोगीले? सरल भाषामा बुझाइदिइसकेपछि उसले एउटा कम्पाउन्डरको कुरा सिक्छ आफ्नो रोगको विषयमा। हामी पनि त्यही हो, हाम्रो अभियान पनि त्यही हो, हामीले आफूलाई कसरी बचाऊ।
Right to know, right to organize, right to play, होइन?
अहिलेसम्म के थियो भन्नुहुन्छ भने त्यो सिक्नको लागि पढ्नुपर्छ भन्ने जुन भ्रममा हामीले राख्यौँ। जसरी हामी भन्छौँ नि के अरे राणा टाइममा स्कुल खोल्न नदिएर हामीलाई अशिक्षित राखेर हामीलाई बाहिरी दुनियाँमा के भएको छ, हाम्रो हक के हो भनेर राखेर चाहिँ हामीलाई चाहिँ शोषण गर्यो भन्छौँ नि त। हाम्रा बुद्धिजीवी, हामी जस्ता बुद्धिजीवीहरूले हाम्रै कारणले यी नेताहरूले नेतृत्व पाएको हो नि।
हामीले यिनीहरूको प्रचार नगरिदिएको भए यिनीहरूलाई भोट कसले दिन्थ्यो? कोही कार्यकर्ताको रूपमा उनीहरूकोमा पसेर भोट मागिदिए, कोही के अरे नागरिक समाज भनेर आफूलाई भनेर चाहिँ एउटा पार्टी जोइन गरे, कोही चाहिँ बुद्धिजीवी भनेर चाहिँ ए यो पिएचडी पढेको छ यसले पक्कै बुझेको छ भनेर हामी पिएचडी पढेर पनि जनतालाई ढाँट्नमा चाहिँ त्यो ज्ञानलाई युज गऱ्यौँ। अब त्यो चिज रहेन नि। आज मेरो कुरा सुन्नु पर्दैन, उसले ग्याजेट मात्रै चलाउन जान्यो। फेरि हामीलाई एउटा भन्छ नि, ब्ल्याक क्लाउडमा सिल्भर लाइनिङ भन्छ नि, हामी कहाँमा यी भाइ बहिना जुन मिडल इस्टमा गएका छन् या देश छोडेर मुगलानमा गएर कमाउन गएका छन्, उनीहरूले एउटा मोबाइल चाहिँ आफ्ना बाबुआमालाई दिएका छन्।
हजुर,
त्यो मोबाइल चलाउन मात्रै सिकाइ पनि उनीहरूले दिएको छ। क ख ग त बुझेकै छन्, 1 2 3 गन्न जानेकै छन्। त्यो दुईटा चिज भयो भने मोबाइलको ग्याजेटमा लेखेको के हुन्छ? त्यो बाहेक अर्को चिज त लेखेको त हुँदैन। हामीलाई त्यो इन्भर्टेड कमा के हो, अर्को फुल स्टप के होसँग मतलब छैन नि आम जनतालाई बुझ्नको लागि। त्यो त जसले लिट्रेचर लेख्नु छ उनीहरूलाई लिट्रेचर लेख्नु छैन, उनीहरूलाई त आफूलाई कहाँ दुखेको छ त्यसको मात्रै उनीहरूलाई समस्या थाहा भयो भने भइगयो।
व्याकरणको।
फरक यो हो।
अब आज प्रधानमन्त्रीजीको सार्वजनिक समारोहको एकछिन चर्चा गरौँ। आज अन्नपूर्ण हिमालको क्लाइम्बिङ गरेको चाहिँ आज हिरक महोत्सव रहेछ, त्यहाँ जानुभएको छ म्याग्दीतिर नारच्याङ भन्ने ठाउँमा। त्यहाँ गएर उहाँले विषयगत मात्र कुराहरू चर्चा गर्नुभएछ। हिमाल चढ्नेलाई हामी सुरक्षित बनाउँछौँ, नेपाल सरकारको तर्फबाट सुरक्षित बनाउँछौँ, अझै भौतिक पूर्वाधारहरू विकास। तर राजनीतिक टिका टिप्पणी केही पनि गर्नु भएन। जसरी हिजो विगतमा पब्लिक फोरम भेटाउन साथ आफ्ना मनका कुराहरू उहाँहरूले जसरी लागेका कुराहरू चाहिँ घोच पेच टिक्का टिप्पणी टुक्का यति गर्ने, आज चाहिँ केही पनि गर्नु भएन। यो उहाँले टिका टिप्पणी आज राजनीतिक टिका टिप्पणी केही पनि गर्नु भएन। यो पनि यसमा आफैमा एउटा अर्थ हो। र सिमिलरली त्यस्तै आज नेपाली कङ्ग्रेस होल सिङ्गो नेपाली कङ्ग्रेस पार्टी पनि राजनीतिक टिका टिप्पणी चर्चा परिचर्चाबाट आज शान्त
भन्नुहोस् न,
शान्त बसेको अवस्थामा देखेको छ नेपाली कङ्ग्रेस। अब यसलाई कुन अर्थमा लिने सर?
यो मलाई लाग्छ दुई तिनवटा कुरा फ्याक्टर हुनसक्छ। एउटा कुरा उहाँसँग अब बोल्ने चिज केही बाँकी छैन,
ओलीजीमा?
जे बोलिसक्नुभयो यो लाइटर साइडमा।
हजुर
अझ सिरियस साइडमा चाहिँ मेरो विचारमा जसरी अहिले विरोध सुरु भयो, सूर्य थापाको कुरा अहिले गर्नुभयो तपाईँले, बास्कोटाजीको कुरा गर्नुभयो तपाईँले, अब विद्या भण्डारीजीको कुरा छ होइन, यो सब चिजले मेरो विचारमा ओलीजीलाई मुख चाहिँ थुनेर राख र त्यो भएको हुनुपर्छ।
हजुर, उहाँले पञ्च भेट्टाउनु भयो।
अब जे जति नोक्सान गर्यो गरिसक्यो, अरू नोक्सान नगर, अब अरू बोल्यो भने तिमीलाई व्यक्तिगत नोक्सान हुन्छ, तिमीले बोलेर हाम्रो पार्टी अर्गनाइजेसन लाखौँ एमालेका कार्यकर्ताहरूलाई नोक्सान भइसक्यो, अब बोल्न बन्द गर भनेको हुनुपर्छ। यो राम्रो साइन हो। यो
यस्तै नेपाली कङ्ग्रेस पनि आज साइलेन्ट छ।
नेपाली कङ्ग्रेसको त के छ भने यो आँधी आउनुभन्दा पहिलेको शान्ति हो। यो शेरबहादुरजी या जसले जसले कब्जा गरेको छ अहिले कङ्ग्रेसलाई, जसले जसले चलाएको छ, उनीहरूको पकड ढिला भइसक्यो। तपाईँलाई अजिङ्गरले पनि बेर्दाखेरि पनि उसको शक्तिभन्दा बेसी त बेर्न सक्दैन होला नि त, त्यसपछि त शक्ति क्षीण हुन्छ नि त। तपाईँले कसैलाई दबाएर राख्नुभयो भने पनि तपाईँ पनि त थाक्नुहुन्छ होला नि त। अहिले जुन शक्तिले कङ्ग्रेसलाई आफ्नो कब्जामा राखेको छ त्यो गलिसक्यो, इन्टरनेसनली गलिसक्यो, नेसनली गलिसक्यो र सोसियल मिडियामा उनीहरूको पोल खुलिसक्यो।
आज जति भ्रष्टाचारको केस आउँछ, जतिवटा काण्ड खुल्छ, जतिवटा चाहिँ मान्छेहरूलाई तपाईँ थुनामा राख्नुहुन्छ, त्यो जहाँबाट तपाईँ सुरु गरे पनि यी तिनवटा नेताकामा पुग्छ। कङ्ग्रेसको शेरबहादुरजी र आर्जुजीकामा पुग्छ, तेर्सिन्छ। त्यहाँ गएर चाहिँ जुन इन्भेस्टिगेसनको अनुसन्धानको दायरा त्यहाँ गएर टुङ्गिन्छ। एमालेको ओलीजी कहाँ गएर ठोकिन्छ, यतापट्टि प्रचण्डजीकोमा गएर ठोकिन्छ। त्यस कारणले अहिले जसरी ओलीजी चुप लाग्नु भएको छ, मलाई लाग्छ त्यो जुन सक आउँदैछ कङ्ग्रेस नेतृत्वलाई, ओलीजीलाई खास गरी आर्जुजीलाई आइराखेको छ, त्यसको लागि उहाँले ढोका थुनेर चुप्प लागेर बस्नु भएको छ, उहाँ पर्खिनु भएको छ। भोलि रमेश लेखकले बोल्दाखेरि के बोल्छन् त्यसको पनि बहुत इम्पोर्टेन्स छ। उनले एउटा कमिटी गठन गरे, मलाई लाग्छ कमिटी गठन गर्नेमा यिनीहरूको सहमति भइसकेको छ। गरे भनेपछि यो चिज त्यसै सेलाउँदैन। 15 दिनको देला, 30 दिनको देला, एकपल्ट म्याद थप्ला, तर 60 दिनभित्र दोषी को हो भन्ने कुरा त्यो कम्प्युटरमा सेभ भएर बसेको हुन्छ। एउटा न एउटाले ह्याक मात्रै होइन कि त्यो अपरेटर मध्येबाट जसलाई जहाँ थाहा छ त्यसैबाट यो लिक हुन्छ।
श्याम दाई,
यसमा इन्टरनेसनल प्रेसर पनि छ, किनभने यिनीहरूलाई कुनै हिंसा बिना नै हटाउनको लागि यो सबै षड्यन्त्र भइराखेको
आज हाम्रो यो अन्तर्संवादको अन्त्यमा एउटा अहिले भर्खरै के घटनाक्रम विकास भएको छ भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र प्रधानमन्त्री ओली बीचको त्यो सामाजिक सञ्जाल युद्ध त सबैले अभिरुचिपूर्वक हेरिरहेछ। त्यही सिलसिलामा यो जुन काठमाडौँ महानगरपालिकाको प्रशासकीय अधिकृत सरकारको ओली सरकारको तर्फबाट पठाएको र बालेन शाहले उहाँलाई यो टावरको भ्रष्टाचार भएको हुनाले उहाँकोमा चाहिँ नक्सा पास नगरे उहाँ यस्ता मान्छेलाई म हाजिर गराउँदिनँ भनेर चाहिँ वार परेको यो ब्याकग्राउन्डको सूचना त सबलाई थाहा छ। आज के गरेछ त भनेपछि हजुरको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गोरागाईले म महानगरपालिकामा प्रवेश गर्दा त्यहाँका महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले मलाई अवरोध पुर्याएको हुनाले तिमीले के कति कारणले चाहिँ अवरोध पुर्याएको हो भनेर केही साता अगाडि स्पष्टीकरण पनि सोधेको थियो। अब त्यो स्पष्टीकरण सोध्ने क्रममा स्पष्टीकरण पनि राजुनाथ पाण्डेले बुझायो। आज एकाएक सरोज गोरागाईजीले के गर्नुभयो भने उहाँलाई 6 महिनाको लागि निलम्बन गर्नुभएको छ। यो फ्रेस घटनाक्रम अहिले आज। अब भनेपछि ओलीजी र बालेन बीचको द्वन्द्वलाई अब यो सरोज गोरागाईजीले अर्को फायर इन बटर भन्छ नि अङ्ग्रेजीमा, बल्या आगा घिउ थप्ने काम त गरे होइन।
हो नि। यस्तै चिजले त एउटालाई दबाउन खोज्दाखेरि यहाँ पोल खोलिराखेको छ। यसले हेर्दै जानुहोस्, अघि ती राजुले पोल खोल्छन्। कोही पनि दुधले नुहाएका छैनन्, कोही चोखा छैनन्। तपाईँ हेर्दै जानुहोस्, यो जुन प्रमुख अधिकृत छन् तिनको 7 पुस्ताको डाटा निकालिदिन्छन्।
हजुर,
तपाईँ हेर्दै जानुहोस् कुन चाहिँ दिन सोसियल मिडियामा आउँछ। आज
अब भनेपछि काठमाडौँ टावरको भ्रष्टाचारका केसहरू अब फेरि उप्काएर आउने भयो।
सबै त्यो मात्रै होइन, ऊ योभन्दा पहिले कहाँ थियो, त्यहाँबाट किन सरुवा भयो, कुनै केस उसलाई लागेको थियो कि थिएन, केस एउटा न एउटा कहिले न कहिले स्पष्टीकरण सोधेकै हुन्छ। त्यसले राष्ट्रलाई कति हानि भयो, यो मान्छेलाई यसको के अरे सबै 7 पुस्ताको चाहिँ तपाईँको नरनदेखिको चिना निकालिदिन्छ।
नालीबेली
निकालिदिइसकेपछि यो मान्छे नउठ्ने गरिकन फेला पर्छ। यो व्यवस्थामा चुपो लागेर बाँडीचुँडी खाएर मिलिजुली बस्यो भने बाँच्यो, एउटाको अर्काको पोल खोल्ने। अहिले भनौँ न, त्यो नेकपा हुँदाखेरि प्रचण्ड र ओलीजी झगडा नगरेको भए, वामदेव नफुटेको भए कसलाई थाहा हुन्थ्यो भ्रष्टाचार कस्तो हुन्छ भनेर। वामदेवले खोले मुख, यताबाट अर्कोले मुख खोले, अनि सबैको पोल खोलाखोल भयो नि त। यो हाम्रो लागि राम्रो हो, नेपालको लागि राम्रो हो, नेपालीको लागि राम्रो हो। यसैले पनि हामीलाई परिवर्तन छिटो ल्याउन मद्दत गर्छ।
हस्, आजको लागि धन्यवाद।
धन्यवाद।